फेल होला जस्तो।
फेल त भइन्छ नि जिन्दगीमा, होइन? फेलै नभए त मजै भएन नि। अब हाम्रो त्यही हो, हामी फ्रन्ट एन्ड गर्दै थियौँ, यहाँ एपिआईको कुराहरू के के छ। तिमीहरूले मेरो गिटहबमा त्यहाँनिर गएर हेऱ्यो भने त्यहाँनिर मैले अलिअलि फ्रन्ट एन्ड गरेको छु है त, है।
हस्। हस्।
तिमीहरू यहाँ हेर है, तिमीहरूलाई म अब टक्क फ्रन्ट एन्ड कसरी राख्ने भनेर म आज सिकाइदिन्छु। सिडी फ्रन्ट एन्डमा हेरौँ है, फ्रन्ट एन्डलाई स्टार्ट गरौँ। अलिअलि बनाएको छु यताउता यसो भाइब कोड सोड गरेर होइन, लाइक यो यति चाहिँ बनाएको छु कि मैले। तिमीहरूको यहाँनिर कस्तो हुन्छ भन्दाखेरि
खतरा खतरा बनेछ।
यो म डिजिटल मोमो भनेर जोतमा नाम लेखिदिएको छु। साइन अपमा क्लिक गऱ्यो भने यो पेज आउँछ, अनि लगइनमा क्लिक गऱ्यो भने यो कुराहरू आउँछ।
डिजिटल मोमो।
होम पेज यो भइहाल्यो होइन, यो चाहिँ हाम्रो प्रोडक्टहरू भयो होइन, ठिक छ।
त्यो देखाइनु भयो खानै खाएन।
यो चाहिँ प्रोडक्टहरू भयो। अनि त्यसपछि गएर यहाँनिर फुल इमेज आउनु पर्ने थियो, त्यो आइरहेको छैन। अनि कार्ट पेज यस्तो छ होइन, यो चाहिँ कार्ट भयो, फङ्सनालिटी काम गर्दैन अहिले होइन। चेकआउट पेजहरू अब त बिस्तारै अरू अरू बनाउनु पर्ने हुन्छ। अब यहाँनिर यसको कस्तो छ भनेर हेर है त, एसआरसी भित्र चाहिँ तिमीहरूको ग्लोबल्स भन्ने फोल्डर चाहिँ हेर है, तिमीहरू म यही भनौँ सेम टु सेम। ग्लोबल्स भन्ने फोल्डरभित्र चाहिँ एउटा कम्पोनेन्ट छ होइन, अनि कम्पोनेन्टभित्र चाहिँ तिमीहरूको फुटर छ, फुटरभित्र footer.jsx छ, तिमीहरूको फुटर भनेको यो भइहाल्यो होइन, यो छ। अनि त्यसपछि गएर फर्मभित्र केही पनि राखिरहेको छैन अहिले। न्यापबारमा चाहिँ यो navbar.jsx भयो, यो माथिको भयो होइन, न्यापबार भयो। अनि यो भयो ग्लोबल्सभित्र। अनि पेजेसभित्रको होइन, अथभित्र चाहिँ लगइन भनेर र रजिस्टर भन्ने दुईवटा फोल्डर छ। लगइनभित्र लगइनको कोड छ लगइन.jsx भित्र, रजिस्टरभित्र रजिस्टरको कोड छ। यो सबै प्लेस होल्डर हो, यो सबै युआई मात्र हो है। यो के हो त, सबै युआई मात्र हो, अरू केही पनि छैन यसमा। अनि यो छ पेजेसभित्र, यो भइहाल्यो। अनि यो भयो पेजेसभित्र अथको काम भइयो। कार्टभित्र चाहिँ cart.jsx छ होइन, कार्टसँग रिलेटेड कुराहरू छ, एड टु कार्ट टाइपको है। अनि होमभित्र चाहिँ तिमीहरूको home.jsx छ, जहाँ चाहिँ दुईवटा कम्पोनेन्ट छ। hero.jsx भनेको चाहिँ यो भयो, हिरो सेक्सन भयो होइन। अनि अर्को भनेको product.jsx छ। हिरो सेक्सन भनेको यो भयो र प्रोडक्ट भनेको यो भयो, बुझ्यो? अनि यो कुरालाई चाहिँ प्रोडक्टलाई चाहिँ के गरेको छ भन्दाखेरि, अनि यो प्रोडक्टहरू चाहिँ यहाँनिर सर देखाइदिएको छ है त यसरी, बुझ्यो? अनि यो कुरालाई चाहिँ home.jsx मा चाहिँ यसरी इम्पोर्ट गरिदिएको छ है। अनि तिमीहरूको अर्को भनेको चाहिँ एसआरसी भित्र नै यो app.jsx भित्र चाहिँ यो कुराहरू तिमीहरूलाई थाहा छ नि, ब्राउजर, राउटर, राउट्स र राउट, यसको बारेमा हामीले पहिले पढाएको छ। यहाँ माथिपट्टि न्यापबार छ, तलपट्टि फुटर छ। किन भन्दाखेरि न्यापबार र फुटर भनेको हामीलाई हरेक ठाउँमा चाहिन्छ होइन, त्यही भएर चाहिँ हामीले यसरी बनाएको छ। अनि यहाँनिर यो प्रोडक्ट यो हिरो भइहाल्यो, प्रोडक्ट यो डाटाभित्र चाहिँ हामीले यहाँबाट प्रोडक्टहरू लिएर आएको रहेछ कि, यसलाई चाहिँ डिलिट गरिदिएर राखौँ है, किन भन्दाखेरि हामी ब्याकएन्डबाट डेटाहरू लिएर आउँछौँ, सो इरर आउँछ अब यहाँनिर, किन भन्दाखेरि यो भेटेन नि त प्रोडक्ट। मैले कमेन्ट हानिदिन्छु ल अहिले, कमेन्ट हानेर चाहिँ यहाँनिर एउटा H1मा के भयो? डाटा भन्ने उडाएको होइन र? के छ हौ डाटाभित्र त्यस्तो? त्यो डम्मी प्रोडक्टहरू त रहेछ, नचलिरहेको थियो यो भाइ। सायद अरू यो त्यो कतै अन्त पनि युज भएको हुनुपर्छ। कुन चाहिँमा भेटेन हो? प्रोडक्ट कुन त युज भएको छ भन्ने कुरा हो केटा हो। सायद कार्टमा युज भएको होला हो। यो कार्टमा युज भएर रहेछ, त्यही भएर इरर आएको है। यो सब फालिदिइराखेँ मैले। यो यिनीहरू डमी प्रोडक्टहरू होइन, जस्ट हामी अहिले त्यो मेन कोडलाई चाहिँ उस गरिराखौँ होइन। हाई कार्ट लेखिदिउँ, सायद अब चल्छ होला। अझै इरर आउँछ त। ल भयो ल होइन, तिमीहरूको प्रोडक्टको ठाउँमा हेलो प्रोडक्ट आयो। तिम्रो कार्टमा गयो भने के आयो त्यहाँनिर? खै त कार्टमा मैले के लेखेको थिएँ अरे? हाई कार्ट लेखेको थिएँ। कार्ट पेजमा चाहिँ केही पनि आएन। ठिक छ, यो हाम्रो कार्ट पेज त्यहाँ छँदैछ, आउँछ है त। सो यो सिम्पल यो चिज चाहिँ यो उस भयो होइन, तिमीहरूको युआई भयो। यही मेरो नै कपी पेस्ट हान्दा भयो। तिमीहरूले अहिले यो कोडहरू चाहिँ हामी यो यहाँनिर हल्का त्यो रियाक्टको कोड गरेको र हामीसँग एक्चुअलीमा डेटा नभएको कारणले गर्दाखेरि चाहिँ मैले कमेन्ट गरिदिइरहेको छु होइन। तिमीहरूले चाहिँ के गर्न सक्छौ भन्दाखेरि हामी चाहिँ के गर्छौँ, प्रोडक्टहरू चाहिँ तिमीहरूलाई प्रोडक्ट फेच गर्न त आइहाल्छ होइन, हामी पहिले पनि हेरेको छौँ। सो जस्ट यो सिम्पल युआई भयो है, यति नै हो। सिम्पल युआईहरू चाहिँ यो तिमीहरूले गर्न सक्छौ। सो यसलाई कपी हान्न सक्छौ होला नि है तिमीहरूले। फ्रन्ट एन्डभित्र एसआरसीभित्र के खोल्ने, ग्लोबल भन्ने फोल्डर बनाउने, त्यहाँभित्र यो कोडहरू के गर्ने त तिमीहरू बनाउँदै बनाउँदै जाऊ क्या, बुझ्यो नि?
अँ सर। उम्,
यति त मेरै कपी गरे नि हुन्छ, प्रोजेक्टै गिटहबबाट डाउनलोड गरेर जति पनि छ नि यो अहिलेसम्मको पुरै पुरै कपी पेस्टै हाने नै हुन्छ मेरो, बुझ्यो?
अँ,
पुरै हान्दा भयो कि। यो इ कमर्समा जाने अनि फ्रन्ट एन्डमा जाने, यहाँ जे जे छ नि यो पुरै कपी पेस्ट हान्दा हुन्छ है अहिलेको लागि चाहिँ। सबै कुराहरू एसआरसी भित्रको चाहिँ सबै पालै पिलो copy paste copy paste copy paste हान्दा नि हुन्छ। नत्र म तिमीहरूलाई यो केमा पठाइदिन्छु, केमा अपलोड गरेर डाउनलोड गर्छु। ल
के हो यो?
यो फाइल सेयरिङ प्लेटफर्म हो।
यो कपी
सेयर युजर्स।
ल यहाँ क्लिक गर त तिमीहरूले यसरी पाउँछ। ए यो त फरक फरक पो आयो त यार, के भयो? आयो फाइल?
फेचिङ डाटा।
फाइल देख्यो?
लोडिङ हुँदै लोडिङ।
कोही छुट्टै छुट्टै
ए छुट्टा छुट्टै आयो।
उम्।
छ नि यार, है भएन क्या है, यो त मिल्दो रहेछ नि त केटा, छुट्टा छुट्टै आयो होइन? एसआरसी भन्ने फोल्डर आयो त आएन होला।
मेरो त खोलिँदै खोलिएन।
ठिकै छ, म गुगल ड्राइभमा हालेर पठाइदिउँ ल। यो कुराहरू चाहिँ अब यही नै हो, तिमीहरूले बुझ्नु पर्यो मेन भनेको चाहिँ यो कुराहरू बुझ्छ नि होइन? तिमीहरूले यो कसरी भयो यो इम्पोर्ट गरेको बुझिरहेछ नि? यो त पहिल्यै नर्मल रियाक्टमा हामीले पहिलाको प्रोजेक्ट गराउँदाखेरि पढेको हो।
अहिले।
अनि यहाँनिर यो फोल्डर स्ट्रक्चरहरू चाहिँ हल्का मिलाएको छ होइन, यो कुराहरू छ कि यसरी बुझ्यो। जस्तो तिमीहरूको अब पेजेसभित्र होमभित्र यहाँ प्रोडक्ट छ नि होइन, हो। अब यो प्रोडक्टलाई चाहिँ कसरी फेच गर्ने भन्ने कुरो त तिमीहरूलाई आउँछ होला। Const product set products is equals to use state होइन, हो यति त आउँछ नि होइन तिमीहरूलाई, सायद आउँछ होला। युज स्टेट भयो। जस्तो हामी जस्ट फेच गरेर देखाउँछु है त म तिमीहरूलाई एउटा। हामी चाहिँ स्टेट म्यानेजमेन्ट पढ्छौँ होइन, मेन भनेको आज हामी अलिकति स्टेट म्यानेजमेन्टको बारेमा हेर्छौँ। किन भन्दा अहिले हामीले जुन प्रोजेक्ट गरिरहेको छ नि, जुन यो हुकहरू युज गरिरहेको छ नि, युज स्टेट हुकहरू, यिनीहरू भनेको चाहिँ नर्मल हामी नर्मल कामको लागि युज गर्छौँ भने होइन, युज स्टेट भनेको चाहिँ अलिकति बिग बिग प्रोजेक्टहरू गर्नको लागि चाहिँ युज हुन्छ है त। यसलाई पनि फालिदिउँ, यसलाई पनि फालिदिउँ, यसलाई पनि फालिदिउँ। तिमीहरूको ब्याकएन्ड पनि स्टार्ट गरौँ है त, एकै ठाउँबाट मिल्छ है। तिमीहरूलाई थाहा छ होला यो त पहिले यसरी थाहा छ नि, यो फ्रन्ट एन्ड ब्याकएन्ड स्टार्ट भएको कि थाहा छैन? मैले कसरी चलाइरहेको छु, यो सिएमडी चलाइरहेको छु भन्ने ठिक छ ल, थाहा हुनुपर्छ।
थाहा छ।
अनि हामी चाहिँ अब एउटा सिम्पल उस गरौँ, प्रोडक्टलाई चाहिँ फेच गरी हेरौँ। तर यो फेच गर्नुभन्दा अगाडि हामीलाई के के चाहिन्छ भन्ने कुरा हो। सबभन्दा सुरुमा हामीलाई के चाहिन्छ थाहा छ? एनपिएम AXIOS। यसले के गर्छ एक्सियसले?
केसले?
ए तेरिका बिग्रियो। कहाँ कहाँ इन्स्टल गर्ने? फ्रन्ट एन्डमा होइन? अनि npm install axios axios front एन्डमा install हान्यो होइन? कसरी थाहा पाइन्छ कि यो इन्स्टल भयो कि भएन भनेर? फ्रन्ट एन्डको प्याकेज डट जेसनमा जानु पर्यो, फेरि ब्याक एन्डकोमा होइन।
प्याकेज डट।
यहाँनिर गऱ्यो भने एक्सियस आयो हो। अब तिमीहरूको अर्कोमा पनि चाहिन्छ हामीलाई एउटा कुरा चाहिन्छ ब्याक एन्डमा npm install एउटा चाहिन्छ हामीलाई।
के चाहिन्छ? हाम्रो फ्रन्ट एन्ड र ब्याक एन्ड कम्युनिकेसन गर्न पाउँदैन नि त। सो फ्रन्ट एन्ड र ब्याक एन्डलाई युज गर्नलाई के चाहिन्छ? हाम्रो कोर्स भन्ने चाहिन्छ होइन। कोर्सले के गर्छ? फ्रन्ट एन्ड र ब्याक एन्डको कम्युनिकेसन गर्न हेल्प गर्छ होइन। थाहा छ होला तिमीहरूलाई पनि यो। यहाँ गएर हेर्ने के लाइक भयो कि भएन। कोर्स CORS course पनि आयो। अब यहाँ गएर हामीले कन्फिगर गर्नु भन्नु पऱ्यो कि हाम्रो ब्याक एन्डलाई यदि कुन चाहिँ उसबाट रिक्वेस्ट आउँदाखेरि रेस्पोन्स दिने भन्ने कुरा चाहिँ यहाँ app.js आएर यहाँ कतैपट्टि कोर्स सेटअप हान्नु पऱ्यो, यो रिक्वायर गर्नु पऱ्यो app.use course होइन, ओरिजिन चाहिँ यो replace it with the front end URL। Okay, यही नै अहिले हामी चाहिँ 5173 वाला होइन, 5173बाट रिक्वेस्ट आयो भने चाहिँ के गर्नु पायो त? त्यो रिक्वेस्टलाई चाहिँ हामीले लिन पर्ने हुन्छ। ठिक छ, यति त हामीले पहिले गरेको याद छ नि।
अँ।
ठिक छ, यो याद हुनै पर्यो, यति त याद हुनु पर्यो है। बुझेँ यहाँसम्म?
बुझेँ।
ल यो बुझेँ होइन। अब मैले यहाँनिरबाट के गर्नुपर्ने हुन्छ त म भन्दाखेरि म उस फेच गर्छु, प्रोडक्ट फेच गर्छु है त। अब प्रोडक्टको गेट एपिआई के छ हामीलाई थाहा छ? प्रोडक्टको गेट एपिआई के हो थाहा छ? थाहा छैन नि हामीलाई। अब हामीले थाहा छैन भने हामीले डकुमेन्टेसन बनाएको कहिले काम लाग्छ? हामीलाई डकुमेन्टेसन चाहियो नि होइन। कताबाट हो हेर्ने सायद यो होला। So let's see the documentation. ल के हो अहिले त एपिआई डकुमेन्टेसन हेर्दै हेर्दै हामी काम गरौँ है। ल डकुमेन्टेसनभित्र हाम्रो प्रोडक्ट गेट गर्ने कहिले होला? यहाँनिर गेट अल प्रोडक्ट भन्ने एपिआई यो छ हो। This is our single product होइन, गेट अल प्रोडक्ट यो भयो। यो चाहिँ हाम्रो एपिआई छ। यसलाई टक्क कपी गरेर राखौँ। अब हामीले के गर्नुपर्छ यहाँनिर? हामीले पहिलाको जस्तो गर्ने है त, युज स्टेट लाएर गरौँ अहिले हामी है। सिधै यस्तो गरौँ न, const fetch products equals to async हो, यो भयो। अनि ट्राई क्याच पनि लगाइदिउँ। ट्राई क्याचको मिनिङ थाहा होला तिमीहरूलाई होइन। ट्राई क्याच लगाऊ, के भयो त हेरेर हेरेर आउँछ त्यहाँ। कस्तो एरो फङ्सन छ। अब प्रोडक्ट फिक्स गर्नलाई के चाहियो हामीलाई? एक्सियोस डट गेट हुन्छ हो, https://localhost API यो भयो होइन हाम्रो, यो चाहिँ भयो। अब हामी डेटामा के गर्नु पर्यो? Const data equals to यो भयो हो। ल यो भयो। If data dot response, if data so data भन्दा पनि हामी यसलाई रेस्पोन्स भन्ने भेरिएबलमा राखौँ। रेस्पोन्स भन्ने भेरिएबलमा चाहिँ if response dot status equals to 200 छ भने के गर्नुपर्छ थाहा छ? सेट प्रोडक्ट भित्र चाहिँ response dot data dot data, सायद के यसमै होला है त।
रेस्पोन्स के आउँछ भन्ने कुरा चाहिँ सायद यसमै होला है। रेस्पोन्स कसरी आएछ, कुन चाहिँ किमा आइरहेछ भनेर हामी हेरौँ है त। यहाँबाट केबाट आइरहेको छ त? ग्लोबल्समा गेट अल प्रोडक्ट्स केमा आइरहेछ? डेटा भन्ने केमै आइरहेको रहेछ। ल के गर्नु पऱ्यो त? यो सेट प्रोडक्टले के गर्छ त? यो प्रोडक्टमा लगेर के गरिदिन्छ त? राखिदिन्छ डेटालाई हो। अनि यो जति बेला पनि चल्नु पऱ्यो नि होइन, युज इफेक्ट चाहियो हामीलाई।
उम्,
युज इफेक्टले के गर्छ? जब हाम्रो सिस्टम जब हाम्रो प्रोजेक्ट फर्स्ट टाइम रन हुन्छ तब हामीले यो कुरालाई गर्छौँ हो।
हो।
सो फेच प्रोडक्ट हामीले कलिङ स्टेट सिङ्क्रोनाइज विथ अब ओके, जहिले पनि यो के हुन्छ, यो असिङ्क भएपछि के हुन्छ? यो अवेट होइन,
उम्,
असिङ्क अवेट त हामीलाई चाहियो। अब के भयो यो? अब त इरर नआउनु पर्ने। Calling statement set state synchronous within the effect triggers the cascading. ए यो भन्दैछ लाइक यहाँ चाहिँ हामीले इम्टी एरे राख्नु पऱ्यो होइन। यति गरेपछि चाहिँ के भयो त? डेटा चाहिँ सायद अब आउँछ होला। यसलाई चाहिँ अनकमेन्ट हालिदिउँ होइन। काम गऱ्यो कि गरेन होला त? के लाग्छ तिमीहरूलाई?
गऱ्यो होला।
आएन।
आएन।
किन आएन होला त डेटा?
मिस्टेक भयो होला।
मेरो नेटवर्क ट्यागले किन काम गर्दैन अहिले? केही नै देखिँदैन त यार। यहाँनिर के इरर छ क्या यस्तो के देखाइरहेको छ भने थाहा छैन। यहाँनिर हेरौँ न कन्सोलमा अनकट है, इरर हेर्नुपर्छ अब। ल यसलाई इरर स्क्रिनसट गरेर सो जिपिटीमा हेरौँ न, टाइम वेस्ट नगरौँ। सो जस्ट यसरी चाहिँ हामीले फेच गरिन्थ्यो कि पहिला काम चाहिँ यसरी गरिन्थ्यो, अब चाहिँ हामीले स्टेट म्यानेजमेन्ट युज गर्छौँ भनेर जस्ट यो पहिलाको कुरालाई हल्का रिमाइन्डर गरेको थिएको है। एउटा एपिआई चाहिँ फेच गरी हेरौँ न। अब यहाँनिर इरर आइरहेको छ कि एक्सियस इरर, नेटवर्क इरर रे। एचटिटिपिएस हालिएछ नि त यहाँनिर। एचटिटिपिएस हान्ने हो त होइन नि, भयो कि क्या हो? आयो है त, देख्यो
उम्, आयो।
डेटा आयो नि, वायरलेस हेडफोन यहाँ टाइपको।
अँ,
यसको मतलब हामीले एपिआईलाई ट्याक्क लाएर जस्ट फेच चाहिँ हानियो। यो अहिले हाम्रो डेटा कसरी देखिरहेछ, कहाँबाट देखिरहेछ नभन, डेटा कसरी देखिरहेछ अहिले?
डेटाबेसबाट।
डेटाबेसबाट देखिरहेछ हो। यहाँ हेर, वायरलेस ब्लुटुथ हेडफोन्स 2 देखिरहेछ नि,
देखिरहेको।
प्राइस, इमेज, युआरएल हो। कहाँ गयो, आइरहेछ। यहाँनिर इमेज चाहिँ देखिरहेको रहेनछ। आइरहन किन इमेज देखिएन, सायद इमेज किन देखिएन भन्ने कुरो हो।
आवाज आयो तिमीहरूकोमा? प्रोडक्ट इमेज छ कि यहाँबाट चाहिँ के छ भन्ने कुरा, प्रोडक्ट इमेज युआरएल रहेछ नि त है। हाम्रो कीको नाम के रहेछ? प्रोडक्ट इमेज युआरएल रहेछ। आयो
आयो।
आयो नि होइन?
उम्,
यो कुरा चाहिँ हामीलाई के छ, हाम्रो यो एरेमा आउँछ डेटाहरू, एरेमा आएको डेटालाई म्याप फङ्सन लाएर अनि यहाँनिरबाट के गरेको छ त, यतिभित्र चाहिँ डेटा आइरहेछ। यसले चाहिँ जस्ट रेस्पोन्सिभ बनाउने काम गरिरहेछ। हेर्छ भने तिमीहरूको यो रेस्पोन्सिभ पनि छ है, हेर्ने हो, रेस्पोन्सिभ हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किन भन्दाखेरि हामीले के युज गर्दैछौँ ल, कहाँ गयो? टेलविन्ड सिएसएस युज गरिरहेको छ नि त। भयो चाहिँ के भन्ने कुरो भयो, आफैले अचम्म देखिरहेको छ नि। सो यसरी चाहिँ हामीले के गरिन्छ त, एपिआई फेच गरिन्छ होइन डेटाहरू।
उम्,
Our popular foods भनेर आइरहेको छ यसरी। यहाँनिर एड टु कार्ड भन्ने बटन चाहिँ रहेनछ कि क्या हो हाम्रोमा? छैन है। बेस्ट सेलरको छेउमा एउटा एड टु कार्ड राख न है।
छैन।
कसरी राख्ने थाहा छ? यस्तो गर्दै यहाँनिर चाहिँ कत्रो आयो क्या। ए हामीलाई युआईसँग के फरक छैन है त, हामीलाई फङ्सनालिटी चाहिने हो अरे के चाहिने हो? टेक्स्ट व्हाइट पिएक्स प्याडिङ 4 छ। यदि मैले यसमा प्याडिङ 1 लगाएँ भने हल्का हल्का आउनुपर्छ है त। ठिकै छ, एड टु कार्ड पनि राम्रो देखिरहेको छ। बेस्ट सेलर हटाइदिउँ न त, हामीलाई के बेस्ट सेलर चाहियो कि छैन?
के हो र बेस्ट सेलर भनेको?
होइन, यो बेस्ट सेलर पपुलर कोर्स छ नि त, अनि बेस्ट our popular course भनेर अनि यहाँनिर चाहिँ फुड्स भनेर चाहिँ बेस्ट सेलरको देखाइदियो क्या त्यहाँनिर।
ए, ट्याग टाइपको हो।
हामीलाई त के चाहिरहेछ, हामीलाई चाहिँ एड टु कार्ड चाहिरहेछ नि त होइन,
उम्,
बुझ्यो? एड टु कार्ड बटन चाहिरहेछ नि त।
अँ, बुझेँ।
अझ यसलाई बनाउनु पर्ने त बटन पो हो त होइन, के गरायो ल। यसरी चाहिँ हामीले के गर्न सकिन्छ त, डेटाहरूलाई फेच गर्न सकिन्छ। यो सिम्पल हो त, पहिला हामीले गरिसकेको छ यसलाई। अब चाहिँ हामीले युज गर्ने भनेको चाहिँ स्टेट म्यानेजमेन्ट हो है त। के हो अरे, म यहाँनिर भन्छु है त, state
State management.
management React है। So managing state management React is a process of managing, storing and sharing data across component as user interacts with the application. So यसको हेल्पले चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि हाम्रो डेटाहरूलाई चाहिँ के गर्न सक्छौँ, म्यानेज गर्न सक्छौँ, सेयर गर्न सक्छौँ एक्रोस डिफ्रेन्ट कम्पोनेन्ट है त। बुझ्यो? ठिक छ नि। जस्तो तिमीहरूले अब तिमीहरूको प्रोजेक्टमा चाहिँ फरक फरक डेटाहरू हुन्छ नि त। तिमीहरूको एउटा यो कुरा छ, अर्को यो कुरा छ होइन, अनि अर्को यो कुरा हुनसक्छ, यो कुरा हुनसक्छ होइन। मानौँ तिमीहरूको चाहिँ अब यो यसमा चाहिँ डेटा हुनसक्छ भने यो डेटा के हुनसक्छ, यो डेटा चाहिँ तिमीहरूलाई यहाँ पनि चाहिन सक्छ नि त, हो एक्ज्याक्टली। यो डेटा तिमीहरूलाई त्यहाँ पनि चाहिन सक्छ, यो डेटा तिमीहरूलाई अन्त पनि चाहिन सक्छ। सो के गर्नु त भन्दाखेरि यो सबै कुनै स्पेसिफिक डेटालाई चाहिँ हाम्रो एउटा छुट्टै भण्डारमा राख्ने, त्यसलाई चाहिँ हामी स्टेट भनेर भन्छौँ है त, स्टोर भनेर भनौँ। अनि त्यसपछि गएर यो डेटालाई चाहिँ के गर्ने भन्दाखेरि यो स्टोरमा चाहिँ हामी के राख्ने भन्दाखेरि डेटा राख्ने। अनि यो डेटा चाहिँ हामी के गर्न सकिन्छ त भन्दाखेरि एभ्रिथिङ युज गर्न सक्छौँ। यहाँ युज गर्यो होइन, यहाँबाट जहाँबाट पनि तान्न मिल्यो क्या यसलाई। यो डेटालाई यहाँ पनि निकाल्न मिल्यो होइन, यो डेटालाई कहाँ यहाँ पनि राख्न मिल्यो, एक्ज्याक्टली यो डेटालाई यहाँ पनि राख्न मिल्यो। क्या दामी बन्दो रहेछ, यसलाई यहाँ पनि राख्न मिल्यो यसरी। सो जब जब पनि चाहिन्छ सबै के गर्यो त भन्दाखेरि स्टेटले चाहिँ यो डेटालाई चाहिँ एउटा सेन्ट्रलाइज जसरी युज गर्न मिल्यो है त। बुझ्यो? वाइ भनेर हेरौँ, वाइ किन युज गर्ने त यो state management React tracks and update dynamic data. So यसले चाहिँ के गर्छ त भन्दाखेरि डेटाहरूलाई चाहिँ ट्र्याक गर्ने काम गर्छ across an application to ensure the user interface accurately reflect those changes. So युजरमा तिमीहरूको युआईमा चाहिँ के चेन्जेसहरू भइरहेको छ भने त्यो कुराहरू रिफ्लेक्ट गर्न होइन। जब एप्लिकेसन चाहिँ ठुलो हुन्छ त्यति बेला चाहिँ प्रप हामीले पढेको थियौँ नि, प्रप थाहा छ? प्रप भनेको एउटा कम्पोनेन्टबाट अर्को कम्पोनेन्टमा डेटा ट्रान्सफर गर्ने चाहिँ हामी प्रप भन्छौँ होइन। सो त्यति बेला चाहिँ प्रप ड्रिलिङ गर्दाखेरि चाहिँ एक त एकदमै स्लो हुनसक्छ होइन। त्योभन्दा हामीले चाहिँ स्टेट म्यानेजमेन्ट भन्ने कन्सेप्ट युज गऱ्यौँ भने चाहिँ के हुन्छ त, पछि grow manages data solely within individual component become inefficient, making centralized state management essential. So state management use गऱ्यौँ भने चाहिँ हाम्रो प्रोजेक्ट ठुलो ठुलो हुँदै गयो भने चाहिँ के हुन्छ त, हामीलाई चाहिँ सबै कुराहरू म्यानेज गर्नको लागि चाहिँ सजिलो हुन्छ भनेको है त। क्लियर भयो? र किन चाहिँ यो स्टेट म्यानेजमेन्ट भन्ने कुरा युज गर्ने भन्दा अर्को भनेको डाइनामिक युआई होइन, डेटा सेयरिङ हुने भयो, कम्पोनेन्ट बिच कम्युनिकेसन हुन सक्ने भयो, प्रिडिक्टेबल बिहेभियर भयो, क्याची एन्ड नेटवर्क म्यानेजमेन्ट, यी सबै कुराहरू चाहिँ स्टेट म्यानेजमेन्टले चाहिँ हेल्प गर्छ, ठिक छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, रियाक्ट रिडक्स टुल किट, एउटा रिडक्स टुल किट भन्ने छ, यसलाई के गर्नुपर्ने हुन्छ, हामीले इन्स्टल गर्नुपर्ने हुन्छ, ठिक छ। हामी कुन चाहिँ प्याकेजले चाहिँ स्टेट म्यानेजमेन्ट गर्दो रहेछौँ, यसले गर्छौँ है त, ठिक छ। यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ
npm install.
है, बुझ्यो नि।
बुझेँ।
सो यसले चाहिँ बेसिकली के गर्छ त भन्दाखेरि धेरै कुरा यसलाई कपी पेस्ट हान्ने ल, यो दुईवटा प्याकेज चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ, पालै पालो गर्ने ल। यो दुईवटा प्याकेज पनि हामीले इन्स्टल गऱ्यौँ। अब चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हाम्रो एपिआई हामीले जुन अहिले भर्खर काम गऱ्यौँ नि, यहाँनिर हामीले एपिआई यहाँनिर फेच के अरे हामीले यहाँनिर एपिआई हिट हान्यौँ होइन, हामी यहाँ एपिआई हिट हान्दैनौँ के, बुझ्यो? कम्प्लिटली नयाँ तरिकाले गर्छौँ हामी एपिआई इन्टिग्रेसन के गर्छौँ, कम्प्लिटली न्यू तरिकाले गर्छौँ, बुझ्यो?
बुझेँ।
गर्न खोजेको के हो त, जुन तरिका भनेको जुन तरिकालाई चाहिँ हामी के भन्छौँ, स्टेट म्यानेजमेन्ट के भन्छौँ।
State management.
यसको हेल्पले चाहिँ हामीले के गर्न सक्छौँ, डेटाहरूलाई चाहिँ एकदमै म्यानेज गर्न सकियो। जस्तो तिमीहरूको डेटाहरू, जस्तो तिमीहरूले एउटा कुरा देखाएको छ कि छैन है, यहीँनिर म देखाउँछु। जस्तो तिमीहरूले के गर्न सक्छौ, जस्तो तिमीहरूले भर्खरै मानव रजिस्टर गर्यो, के गर्यो अरे,
रजिस्टर.
कुनै प्लेटफर्ममा के गर्यो, रजिस्टर गर्यो होइन, डेटाहरू नामसाम हालेर हो। अनि यो रजिस्टरमा तिमीहरूले रजिस्टर गर्यो, तिमीहरू लगइन गर्न जाने बेलामा के भन्छ भन्दाखेरि तिमीहरूको आफ्नो नाम भनिदिन्छ नि, त्यहाँ देखाइदिन्छ नि, के देखाउँछ अरे,
नाम।
नाम देखाउँछ हो यहाँनिर, हे समथिङ प्लिज लगइन टाइपको कुराहरू आउँछ नि होइन। तिमीहरूले जुन अघि रजिस्टर गर्दाखेरि चाहिँ नाम हालेको थियो नि त्यो कुराहरू आउँछ हो। जब तिमीहरूले लगइन गर्छौ तिमीहरूको कतैपट्टि ड्यासबोर्डमा welcome Vishal Rijal भनेर आउँछ हो,
आउँछ।
के भनेर आउँछ
Welcome.
हो। अब यस्तो सानो सानो हरेक कुराको लागि एपिआई हिट हानेर त काम छैन होला नि त हाम्रो सिस्टममा, हो कि होइन भन त? काम हुन्छ त हरेक सानो सानो कुराको लागि हरेकचोटि रिक्वेस्ट डेटाबेसमा पठाउँदाखेरि त खासै मजा आउँदैन नि त। तिमीहरूले के के डेटाहरू लेख्यौ, हाल्छौँ भने चाहिँ त्यो कुराहरू चाहिँ हामीले कहाँ राख्न मिल्यो त? स्टेटमा राख्न मिल्यो। कहाँ राख्न मिल्यो?
स्टेट।
स्टेटमा राख्न मिल्यो। त्यहीँबाट फेच गर्न मिल्छ क्या, बुझ्यौ? सो यसले चाहिँ एकदमै इफिसियन्ट वे हुन्छ है त। ल सो ल आज हामीले चाहिँ जस्ट यति मात्र गऱ्यौँ। अब यहाँ एउटा म फोल्डर बनाउँछु है, फ्रन्ट एन्डभित्र एसआरसीभित्र चाहिँ तिमीहरूको एउटा फोल्डर बनाउँछु। त्यो फोल्डरभित्र चाहिँ सबै कामहरू हुन्छ है त हाम्रो स्टेटसँग रिलेटेड, बुझ्यो? क्लियर छ यहाँसम्म?
बुझ्यो।
यहाँनिर म एउटा स्टोर भनेर बनाउँछु फोल्डर। के बनाउँछु?
स्टोर।
यो स्टोरभित्र चाहिँ हामी के बनाउँछौँ त? स्टेट म्यानेजमेन्टको कुराहरू चाहिँ गर्छौँ हामी। एपिआईहरू सबै यहीँबाट हिट हान्छौँ अनि सबै कुराहरू इन्टिग्रेसन गर्ने कामहरू चाहिँ यता हुन्छ। अनि सबै कुराहरू चाहिँ सेन्ट्रल स्टोरमा बसिरहेको हुन्छ है। जब पनि हामीलाई डेटा चाहिन्छ हामी त्यो स्टोरबाट के गर्न सक्छौँ त? गेट गर्न सक्छौँ, ठिक छ? ल सिम्पल यो भयो। आजको कुराहरू तिमीहरू गर। म यहाँनिर चाहिँ आज हामी के गरेँ, युआई एन्ड स्टेट म्यानेजमेन्ट हल्का जस्ट स्टेट म्यानेजमेन्ट भनेको के रहेछ, एउटा तरिका रहेछ जसले एउटा इफिसियन्ट तरिका रहेछ जसको हेल्पले चाहिँ हामीले सबै डेटाहरूलाई चाहिँ सेन्ट्रल स्टोरमा स्टोर गरेर हाम्रो एप्लिकेसनलाई फास्ट, इफिसियन्ट एन्ड रिलायबल बनाउन सकिँदो रहेछ हो। अनि अब हामी प्रोजेक्ट के को थ्रु कन्टिन्यू गर्छौँ? स्टेट म्यानेजमेन्टको थ्रु। अनि यसको लागि चाहिँ दुईवटा प्याकेज चाहिँदो रहेछ।
स्टेट।
त्यो प्याकेज भनेको त हालिसक्यो र यसलाई चाहिँ बेसिकली रिडक्स टुल किटको थ्रु चाहिँ हामी के गर्छौँ, स्टेट म्यानेजमेन्टलाई एचिभ गर्छौँ, ठिक छ? बुझ्यो नि? स्टेट म्यानेजमेन्ट भनेको तिमीहरूले भोलि गएर खतरा प्रोजेक्ट बनाउनु पऱ्यो भने चाहिँ तिमीहरूले यो कुरा युज गर्ने नै पर्ने हुन्छ है, बुझ्यो नि? क्लियर छ यहाँसम्म?
क्लियर छ।
ल रिडक्स टुल किटको हेल्पले चाहिँ हामीले के गर्छौँ, स्टेट म्यानेजमेन्ट गर्छौँ। यसको हेल्पले चाहिँ हामीले एकदमै फास्ट एन्ड इफिसियन्ट अथवा एकदमै राम्रो तरिकाले चाहिँ डेटाहरू म्यानेज गर्न सक्छौँ है त हाम्रो साइटमा, हाम्रो प्रोजेक्टमा। अब हामी भोलिदेखि नेक्स्ट क्लासदेखि के गर्छौँ त, डिरेक्टली अब एपिआईको इन्टिग्रेसन गर्ने हो कि के गर्ने हो त्यो चाहिँ हामी कोड हान्दै हान्दै स्टेट म्यानेजमेन्टको बारेमा बुझ्दै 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 के गर्छौँ, हामी प्रोजेक्ट गर्दै गर्दै जान्छौँ है त, ठिक छ?